यो दैव पनि कस्तो अनौठो छ। दर्शकवृन्द, आज हामी यो दुखित मोडमा छौँ। वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठ पत्नी यशोदा सुवेदी श्रेष्ठ आज हामी माझ रहनु भएन। विगत लामो समयदेखि आन्द्रा र फोक्सोको क्यान्सरबाट पीडित 67 वर्षीय यशोदा सुवेदी श्रेष्ठको गैराती 9:45 बजे ललितपुरको हरिसिद्धि क्यान्सर अस्पतालमा उहाँको निधन भएको छ। उहाँ विगत लामो समयदेखि क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो। यतिखेर हामी पशुपतिको यो आर्यघाट परिसरमा छौँ। उहाँको पार्थिव शरीरको अन्तिम अन्त्येष्टि अहिले हुँदैछ। यहाँ चलचित्र क्षेत्रका समस्त कलाकारिता क्षेत्रका थुप्रै कलाकारहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि आउनुभएको छ। गएको दिनसम्म मात्र मदनकृष्ण श्रेष्ठको आँखामा हर्षको आँसु थियो, खुसीको आँसु थियो, तर आज दुखित मोड आएको छ। त्यही खुसीको आँखामा दुखित आँसु आएको छ। केही दिन अगाडि मात्रै शत्रुगते चलचित्र सफलताका साथ व्यापार भइरहेको थियो। मदनकृष्ण श्रेष्ठ अभिनीत शत्रुगतले सफलता हासिल गरिरहँदा सबैतिर खुसियाली थियो, उहाँको परिवारमा खुसियाली थियो। तर आज त्यही परिवारमा वज्रपात हुन पुगेको छ। मदनकृष्ण श्रेष्ठ आज भावविह्वल हुनुभएको छ, समस्त परिवार भावविह्वल भएको छ। यो दुखित मोडमा आर्टिस्ट खबर परिवार पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
अब एउटा कुरा बुझौँ है, चन्दन यहाँ लाउने कि माथि हो? ल चन्दन ल्याउनु।
अलिकति वाइट गर्नु, अलिकति वाइट गर्नु।
धोइदेऊ नि, धोइदेऊ। मुख धोइदिनु पनि पर्छ क्यारे होइन? मुख धोइदिनु त बाल्छ। त्यो हातमा समात निदान लगाइयो। अब गर्ने के?
अब लैजाने खटमा राख्ने।
ल ल समातौँ। अघि नै जसले अलिकति बाटो छोडिदिनु त अब अलिकति सबै माथि
अलिकति बाटो छोडिदिनुहोस् न प्लिज। थोरै थोरै पत्रकार साथीहरू अलिकति पर हट्नुहोस्।
ल समात। टिम बोकायो त्यो सेकेन्ड ह्यान्डको। ल ल माथि टाउको कतापट्टि हो? टाउको कता हो? टाउको
यता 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 उत्तर उत्तर।
टाउको यता, टाउको बिस्तारै।
अब यहाँ घरको मान्छेहरूले पानी खुवाउने उ गर्ने सबै यहाँ गर्ने। के बाबा
ल अब घरको मान्छे इष्टमित्र नातदारहरूले पानी खुवाउने उ गर्ने यहीँ गराइदियो।
थोरै बाटो छोडिदिनुहोस्। अब यहाँ चाहिँ क्लियरै गर्नु। अलिकति साइड छोडिदिनुहोस्।
पत्रकार साथीहरू अलिकति पर पर हटिदिनुहोस्।
अलिकति पर सर्दैन।
यताबाट घुम्ने, यता हजुर यता घुम्ने।
यतापट्टि अलिकति छोडिदिउँ भने अगाडि
हजुर
उतापट्टिबाट खिचिराख्नु भएको छ। हामीहरूले सबै एक साइडमा बस्ने भने क्या सजिलो हुन्छ, बाटो छोडेर बस्नु।
बहिनी यता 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 घुमेर उता। मलाई यहीँ चढाइदिनु। यो माला सर, यो उहाँको लागि यहाँको लागि कहाँको लागि त? अब त्यहाँ त केही बनाउनै पाइएन। ल उयो राखिरहँ राखिरहँ।
बाँकी छ, बाँकी छ, अरू पनि छ।
यहाँ हामीले त्यहाँ माथि पनि भनेको छ। उहाँले उहाँबाट ल्याउनु भएको।
त्यो एउटा फुल चाहिँ।
यहाँ